नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवलमा अहिले पनि कंग्रेस माओवादीको समिकरण जीवन्त रहेको महसुस गरेको बताउनु भएको छ। आइतबार बुटवलमा शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टंकमणिको शालिग अनावरणका साथै पुस्तक विमोचन गर्दै प्रचण्डले बुटवल उपमहानगरपालिकाले धेरै सहयोग गरेको देखिएकाले अहिले पनि कंग्रेस माओवादीको समिकरण जीवन्त रहेको महसुस गरेको बताउनु भएको हो। उहाँले टंकमणिले सप्लाई विभागमा रहेर 10 वर्षे जनयुद्धलाई सफल बनाउन विशेष भूमिका खेलेको बताउनुभयो। प्रचण्डले जनयुद्धको समयमा जोखिमपूर्ण जिम्मेवारी वहन गरेर काम गर्ने टंकमणि साहसी योद्धा भएको उल्लेख गर्नुभयो।
टंकमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आएँ, जेनरल पाण्डेजीलाई। अहिले त त्यो समीकरण छैन, तर बुटवलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ।
त्यस्तै बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले टंकमणि माओवादी मात्र नभई समग्र समाजका नेता भएको बताउनुभयो। उहाँले आफूहरू कंग्रेस माओवादी गठबन्धनबाट निर्वाचित भएकाले केन्द्रमा गठबन्धन भत्किए पनि पालिकामा गठबन्धनको मर्म अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो। स्वर्गीय टंकमणिको 2078 मङ्सिर 8 गते सवारी दुर्घटनामा निधन भएको थियो।